नमस्कार, एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु र विशेष रुद्राक्ष टिभी तपाईँ यो समय हेरिरहनु भएको छ। राष्ट्रमा अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्था भए पनि युट्युबको पर्दाबाट तपाईँ हामीलाई निहाल्नुहुन्छ, त्यसैले पनि महत्त्वपूर्ण ज्ञान लिएर आउँछु। आज पनि यही अन्तर्गत पुरुषका लागि महत्त्वपूर्ण ज्ञान लिएर आएको छु। महिला हुनुहुन्छ तपाईँको लागि पनि उपयोगी यो ज्ञान हो, अनि पुरुष हुनुहुन्छ तपाईँका लागि पनि उपयोगी ज्ञान हो। तपाईँ कुन उमेरको हुनुहुन्छ, उमेरले केही प्रभाव पारेन, तर महिला पुरुष जो जस्तो भए पनि तपाईँका लागि यो भिडियो महत्त्वपूर्ण रहनेछ। विशेष यस्ता पुरुषहरू जो असाध्यै भाग्यमानी हुन्छन्, भाग्यमानी पुरुषको विषयमा आज कुराकानी गर्छु है त। भाग्यमानी महिलाको विषयमा पनि गर्छु, तर आज भने चाहिँ विशेष पुरुषको विषयमा कुराकानी गर्छु। कस्ता पुरुषहरू असाध्यै भाग्यमानी हुन्छन् त? लागिरहेको होला म भाग्यमानी छ कि छैन भनेर, अथवा तपाईँ महिला हुनुहुन्छ भने मेरो श्रीमान भाग्यमानी छ कि छैन, अथवा मेरो बुवा भाग्यमानी हुनुहुन्छ कि हुनुहुन्न, यस्तै प्रकृतिको तपाईँको सोच हुनसक्छ। हो, आज बताउँछु कस्ता पुरुषहरू भाग्यमानी हुन्छन् त। जस्तै पहिलो सन्दर्भ छ, सामान्य कुरा हो, मातापिताको आदर गर्ने पुरुष। जो व्यक्तिले मातापिताको सम्मान गर्छ, आदर गर्छ र मातापिताको हेर विचार गर्छ, यस्ता पुरुषहरू असाध्यै भाग्यमानी हुन्छन्। हेर्दै जानुहोला, सानै उमेरदेखि मातापिताको विषयमा सोच्ने, मातापितालाई आदर गर्ने पुरुष ठुलो हुँदै जाँदा असाध्यै भाग्यमानी भएर गएको तपाईँले भेट्नुहुन्छ। जो व्यक्ति मातापिताको सम्मान गर्दैन, मातापितालाई राम्रो व्यवहार गर्दैन, बुढेसकालमा मातापितालाई हेर्दैन, यस्तो व्यक्तिले महादुःख पाउँछ, नर्क समान जीवन बिताउँछ यही पृथ्वीमा। त्यसैले पनि भाग्यमानी पुरुष हुन्छ जो मातापिताको आदर गर्छ। बुझ्नु होला है। त्यसैले तपाईँ पनि यस्तो अवस्थामा हुनुहुन्छ, मातापिताको आदर गरिरहनु भएको छैन भने आजैबाट सुरु गरिदिनुहोस्, नत्र भने नरकीय जीवन बिताउनुपर्छ तपाईँले यही पृथ्वीमा। र अर्को, श्रीमतीको आदर गर्ने पुरुष। जो पुरुष श्रीमतीको अत्याधिक आदर गर्छ, नारी जातिकै पूर्ण रूपमा सम्मान गर्छ, यस्तो पुरुष भाग्यमानी कहलिन्छ। र समय चक्रसँगै भाग्यले साथ दिँदै जान्छ। जति श्रीमतीको आदर गर्छ, जति नारीको सम्मान गर्दै जान्छ पुरुषले, समय चक्रसँगै भाग्यले साथ दिँदै जान्छ। यो आजको भोलि हुने कुरा होइन, यो बिस्तारै समय चक्रसँगै भाग्यले साथ दिँदै जान्छ। नपत्याए आफै प्रयोग गरेर हेर्नुहोस्, नारीको सम्मान गर्दै जानुहोस्, श्रीमतीको सम्मान गर्दै जानुहोस्, अनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्षपछि हेर्नुहोस् समयले तपाईँलाई कतातिर मोड्छ, कसरी उन्नति गराउँछ, भाग्यले कसरी साथ दिन्छ, तपाईँ आफ्नै जीवनमा प्रमाणित गरेर हेर्न सक्नुहुनेछ है त। आजको भोलि भन्ने केही हुँदैन। नेगेटिभ कुरा चाहिँ आजको भोलि हुन्छ, भत्काउन आजको भोलि सकिन्छ, तर बनाउन आजको भोलि सकिँदैन। त्यसैले यी राम्रा विषयवस्तुहरू, पोजिटिभ विषयवस्तुहरू समय चक्रसँगै बिस्तारै हुने हुन्। एउटा आँपको बिरुवा रोप्नु भयो भने आज रोपेर भोलि खान पाइँदैन, यसका लागि केही समय कुर्नुपर्ने हुन्छ। त्यसै गरी यी राम्रा विषयवस्तुहरूको परिणाम आउनलाई पनि केही समय भने कुर्नुपर्ने अवस्था देखिन्छ। यसैगरी शनिदेवको कृपा भएका पुरुषहरू, जसको कुण्डलीमा, जसको जीवनमा शनिदेवको कृपा छ, यिनीहरू पनि असाध्यै भाग्यमानी हुन्छन् र शनिदेवको कृपा भएका पुरुषहरूले अप्रत्याशित रूपमा सफलता हासिल गर्छन्। बुझ्नुभयो नि, अप्रत्याशित रूपमा नसोचेको व्यक्ति छक्क पर्ने गरी सफलता हासिल गर्छन् यदि शनिदेवको कृपा छ पुरुषमा भने। यस्ता पुरुषहरू असाध्यै भाग्यमानी हुन्छन्। अनि यसैगरी कुण्डलीमा भाग्येश बलियो छ भने, भाग्यको घर अर्थात् नौ भाव बलियो छ, पाप ग्रहले हेरेको छैन, नीच छैन, पाप ग्रहसँग सङ्गत गरेको छैन, उच्चको छ, स्वराशि छ अथवा निर्दोष छ, यस्तो अवस्था हो भने भाग्येश बलियो भएको व्यक्ति पनि एकदमै भाग्यमानी हुन्छन् यस्ता पुरुषहरू बताउँदैछु आज। यसै गरी कुण्डलीमा पञ्च महापुरुष योग परेको छ, कुनै पनि पुरुषको कुण्डलीमा पञ्च महापुरुष योग परेको छ भने पनि त्यस्ता व्यक्ति असाध्यै भाग्यमानी हुन्छन्। भाग्यले बार बार साथ दिन्छ र जस्तोसुकै दुर्घटनाबाट पनि बच्छन् यी व्यक्तिहरू। बुझ्दै हुनुहुन्छ नि। तपाईँ रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा यो महत्त्वपूर्ण ज्ञान आज तपाईँलाई दिनेछु। यस्ता पुरुषहरू हुन्छन् असाध्यै भाग्यमानी है त। यही सन्दर्भमा अघि बढिरहेको छु। पक्कै पनि भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्नु भने नभुल्नुहोला। अझ एक सेयर त अवश्य पनि गर्नुहोला है त। यही विषयवस्तु जोड्दैछु। अब अर्को, कुनै पनि प्रकृतिको राजयोग छ कुण्डलीमा भने, यो राजयोगले राजै बनाउने होइन, तर राजा समानको भाग्यशाली बनाउँछ। अहिलेको जमानामा राजा भन्ने शब्दै उचित त्यति छैन, तर राजा समानको भने बनाउँछ।
राजा समानको एउटा आनन्ददायी जीवन, एउटा प्रतिष्ठा भनिदिन्छ राजयोग भएका व्यक्तिहरूलाई। अनि यसै गरी विपरीत राजयोग छ भने पनि व्यक्तिहरू असाध्यै भाग्यमानी हुन्छन्, यस्ता पुरुषहरू असाध्यै भाग्यमानी हुन्। अब राजयोगले त राम्रो गर्ने भइहाल्यो, राजा समानको जीवन जिउने भइहाल्यो, तर यो विपरीत राजयोगले चाहिँ पहिला दुःख दिन्छ, पहिला असाध्यै समस्यामा पार्छ, अनि त्यो समस्याबाट निस्किने बाटो पनि दिन्छ र त्यो समस्याबाट निस्किसकेपछि भने चाहिँ जति ठुलो समस्या आयो त्यति ठुलो उन्नति हुन्छ, त्यति ठुलो तपाईको जीवनमा सम्मान मिल्छ। विपरीतले चाहिँ उल्टोबाट तपाईलाई सफलता दिलाउँछ भने राजयोगले तपाईलाई सुल्टोबाट सफलता दिलाउँछ, बुझ्नुहोला। यसरी यस्ता पुरुषहरू हुन्छन् असाध्यै भाग्यमानी। मैले केही विषय वस्तु बताएँ आज, जस अन्तर्गत पुरुषहरू भाग्यमानी हुन्छन् त महिलाहरू कस्ता भाग्यमानी हुन्छन् अर्को भिडियोमा पक्कै पनि लिएर आउँछु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि सेयर गर्न भने नभुल्नुहोला। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।